तर कृषिमा चाहिँ जम्मा 68%ले मात्रै प्रगति भएको कुरा आइरहेको छ, विवरणमा प्रस्तुत भएको छ। र त्यो चाहिँ उत्साहजनक प्रगति चाहिँ भएको छैन। र त्यस्तै अब खैरे नगरपालिकामा 9 नम्बरमा एउटा शीत भण्डार बन्दैछ र त्यो भण्डार चाहिँ अहिलेसम्म सञ्चालन भएको छैन। त्यो सञ्चालन भएपछि हामी सबै किसानहरूलाई चाहिँ अलिकति सजिलो हुने थियो र उचित मूल्यमा आफूले उत्पादन गरेका सामानहरू बेच्न पाउँथे, तर त्यो हुन सकेको छैन। र त्यस्तै अब मैले कृषिमा चाहिँ केही कुराहरू जोड्न चाहेँ। कृषिमा चाहिँ खैरे नगरपालिकाबाट चाहिँ मलको वितरण हुन्छ, तर मल वितरण हुँदै गर्दाखेरि सबै किसानले समान व्यवहारले हेर्नु हुँदैन। कुनै किसानले व्यावसायिक रूपमा खेती गर्छन् भने कुनैले आफूलाई पुग्ने गरी मात्रै रूपले सञ्चालन गर्छ। त्यही हेरेर सबै हेरेर गर्नुपर्छ। र त्यस्तै अब स्वास्थ्यमा चाहिँ पनि अलिकति केही नभएको जस्तो मलाई अनुभव भएको छ। जस्तै म पनि स्वास्थ्यमा चाहिँ हामी चाहिँ भरतपुर अस्पतालै पुग्नुपर्ने बाध्यता अहिलेसम्म छ। किन छ भन्दाखेरि हाम्रो नगर अस्पताल छ, यही खैरेनीमा नगर अस्पताल छ, 13वटा वडामा स्वास्थ्य चौकीहरू छन्। तर पनि यो नगर अस्पतालमा जाँदा गर्दाखेरि बिहान गएपछि बेलुका मात्रै पालो आउँछ। त्यसलाई अलिकति व्यवस्थित रूपले गर्नुपर्ने अवस्था आएको छ। र अरू समग्रमा चाहिँ सबै राम्रो छ। अब आउनु भएको यो भर्खर 5 महिना भएको छ, हाम्रो यो नयाँ कार्य समिति आएको, नयाँ आएको छ, मेयर साहब, उपमेयर साहब लगायत वडा अध्यक्षहरूको भर्खर 5 महिना पुरा भएको छ। र यो अब आउने समयमा उहाँहरूले यी विषयहरूमा विशेष ध्यान दिएर कार्य योजनाहरू बनाउनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।